साथीहरू, म चाहिँ ठ्याक्कै रेडियोको तलपट्टि पाती देखिने ठाउँमा आइपुगेको छु। साथीहरू, यो चाहिँ इभिनिङ लुक हो के रेडियो लोकदर्पणको। हेलो साथीहरू, गुड मर्निङ। यहाँहरूलाई फेरि अर्को ब्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल हेरिरहनु भएको हो। साथीहरू, म आज भर्खरै उठेर हातमुख धोई होइन, नित्यकर्म सबै गरेर तयार भइसकेको छु चौपता जानको लागि। 6:40 गइसकेको छ। साथीहरू, बहिनीले चिया बनाइरहनु भएको छ होइन। म अब चिया यहाँ नखाएर माथिल्लो घरमा खाने अनि त्यहीँबाट चाहिँ भिडियो अपलोड गर्ने भनेर यहाँबाट हिँडिरहेको छु। ल त भिडियोमा निरन्तर बनिरहनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेललाई थिच्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है। साथीहरू, यो कोल्दामावालाले त पर्साई बनाइसकेको छ होइन, पर्साई के अब मेरो पर्साई बाँकी रह्यो, अरू सबै काम गरिसकेँ। हेर्नुहोस् त, ओ सबैले पर्साई बनाइसक्यो कि तलसम्म, तल बिचमा देखिनेवाला मेरो घर हो। यो मर्निङ भ्यू। साथीहरू, आजभोलि त 7 बजेसम्म घाम पर्दैन कि, झुल्को देखिन्न। साथीहरू, खोप ल्याउनको लागि हात लगाइरहेको हुन् कि, काममा व्यस्त छन् सबैजना। अनि कतिखेर जाने, सँगै जाउँला सँगै आउँला भन्ने कुरा गरिरहेको हुँ। यो माथिल्लो घरमा नास्ता वास्ता गरेर अब म त्यतातिर लागेँ, भिडियो अपलोड गर्छु। एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ यो ब्लग चाहिँ, नछोड्नु होला है। साथीहरू, मैले भिडियो अपलोड गरिसकेर अब माथितिर लागेँ होइन, रातामाटा हुँदै, रातामाटाभन्दा हल्का यतातिर पुगेको छु क्या। भिडियोमा निरन्तर बनिरहनु होला। साथीहरू, एउटा नौलो कुरा के, मैले रिपोर्ट तयार पारिरहेको थिएँ न्युज 24 को लागि होइन। 27 वर्षदेखि गोकुलेश्वरको विमानस्थल बन्द भन्ने कुरा मात्र थियो, तर अहिले भर्खरै रातामाटाका हेड सरसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ 31 वर्ष भइसक्यो भन्नुभयो क्या। अलिक कन्फ्युज लाग्यो होला, फ्याट्ट फ्याट्ट चाहिँ 2050सम्म पनि चलेको हो, उसरी बन्द भएको त 2047तिर नै हो कि भन्ने पनि लागिरहेको छ। म ठ्याक्कै यहाँ बगरभन्दा हल्का यतातिर आएको छु, यहाँनिर मलाई आएको छु भन्दाखेरि यहाँ पुगेको छु र गइरहेको छु। साथीहरू, म चाहिँ ठ्याक्कै रेडियोको तलपट्टि पाती देखिने ठाउँमा आइपुगेको छु। यहाँबाट हेर्नुहोस् त, पुरै गाउँभरि गहुँ लगाउँदैछन्, गहुँ छर्दैछन्। तलपट्टि कति क्युट हलो लागेको छ। साथीहरू, म माथितिर लागेँ, तपाईँ पनि हेर्दै गर्नुहोला है भिडियो। लुक अप चुन्नुहोला, top of the Maikhuli village. हेर्नुहोस् त साथीहरू। साथीहरू, नयाँ बाटो हुँदै गइरहेको छु कि आज। साथीहरू, यो तल्लो बाटो भएर ठ्याक्कै योभन्दा माथितिर टावर छ कि। ल साथीहरू, यहाँ चुक खानुको लागि पुगिसक्यो। चन्दौलामा दाइले चाहिँ चुक बनाएर फिट्ट गरिराख्नु भएको रहेछ। त्यसपछि मलाई फोन गर्नुभएको थियो कि अहिले चुक लिएर पुग्यो। हेलो साथीहरू, म पुगिसकेँ। भाउजूले फोन गर्दैछन्, छोरा उभिएको छ। हेलो साथीहरू, रेस्ट गऱ्यो, सुतिएछ होइन यति बेलासम्म। अहिले ठ्याक्कै कति बज्यो, 4:26 गइसकेको रहेछ। साथीहरू, हिजो अस्ति काममा थिएँ नि, त्यस कारणले गर्दाखेरि थकाइ लागेको थियो। यता आइसकेपछि त खाना खाएँ अनि सुत्यो कि। खाना खाँदा मैले चाहिँ यो फुटेज लिन पाएन होइन, तैपनि अब सुरु गर्छु होइन। साथीहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु कि रेडियो लोकदर्पणले तेस्रो वर्षमा प्रवेश गरेको छ। रेडियो लोकदर्पणप्रति तपाईँ कतिको समर्पित हुनुहुन्छ, अनलाइनमा पढ्न सक्नुहुनेछ, अनलाइनबाट सुन्न पनि सक्नुहुनेछ, अनलाइनबाट तपाईँले हेर्न पनि सक्नुहुनेछ। केही www.lokdarpantv.com मा भिजिट गरेर। साथीहरू, मैले लोकदर्पणको भिजुअल पार्टलाई समातेर अगाडि बढिरहेको, भन्नुको अर्थ मैले भिडियोहरू बनाउने काम गर्छु कि आज मैले तपाईँहरूलाई बताएँ। र स्पेसली यो जुन रेडियोको बर्थडे हो नि, यसलाई चाहिँ कसरी मनाउने भन्ने कुरा तपाईँलाई जिज्ञासा लागिरहेको छ होला। पुरा भिडियो हेर्नुहोला, भिडियोमा बनिरहनुहोला। तपाईँ नयाँ साथीहरूले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। मैले पर डे हरि प्रसाद जोशी ब्लग्सहरू अपलोड गर्ने गर्छु। साथीहरू, बाहिरतिर आउँदा यसो चाहिँ चिसो फिल भयो क्या। कता राखेको छु मैले कोट चाहिँ, कपडा पुगाएर कता राखेको छु, ए यतातिर राखेको रहेछु कि।
साथीहरू चिसो धेरै छ कि, यसो चाहिँ उतातिर जाउँ घाम भएकोतिर। म यसो तपाईँलाई बताउँछु, यतातिर यो टकना हो होइन, गोदाली टकना। अनि उतातिर ऊ त्यो देथला, यहाँबाट शिखरको धुरा पनि एकदमै राम्रो देखिन्छ कि, सेली शिखर मालिकार्जुनको। अनि यस्तै गरेर उतातिर बोहरी गाउँ झर्काणा होइन, ऊ त्यहाँ चाहिँ हिमाल पनि देखिरहेको छ, आलाङचुङला भन्ने छ होइन। यस्तै गरेर बैतडीको डिलासेनी भयो। ओके साथीहरू, यहाँ फ्रन्ट क्यामेराबाट कस्तो देखिएको छ साथीहरू, कि एकदमै पहाडको भ्यू त गजबको देखिरहेको छ होला होइन। तपाईँहरूले गाउँले भिडियो, पहाडका भिडियोहरू मेरो च्यानलबाट हेर्न पाउनुहुन्छ, प्रत्येक दिन जोडिनुहुन्छ, हेर्नुहुन्छ होइन। हिजोको भिडियो पनि एकदमै चाहिँ भाइरल भएको छ, बहिनीले जोत्दै गरेको होइन। अब एउटा कन्सेप्ट के छ भनेपछि पुरुषले मात्र जोत्ने होइन, महिलाहरूले नजोत्ने भन्ने छ। यसलाई पनि त चिर्नु पऱ्यो नि हामीले, हो कि नै? हेलो साथीहरू, चिसो हुन थाल्यो क्या, यहाँ कोट लाएर, यहाँ गम्छा लाएर, मफलर होइन लाएर घाम छँदैछ क्या, पछि कति चिसो होला भन्ने लागिरहेछ। साथीहरू यति बेला 6:37 गइसकेको छ। तपाईँहरूले अब चाहिँ यहाँको लुक देख्न सक्नुहुनेछ यता माथिपट्टि होइन। आजभन्दा 2 वर्ष पहिले रेडियो लोकदर्पणको समुद्घाटन भएको थियो। आजदेखि चाहिँ तेस्रो वर्षमा प्रवेश गरेको छ। यो चाहिँ एभनिङ लुक तपाईँहरूले हेरिरहनु भएको छ। यो चाहिँ अफिस नेरको लुक हो, यहाँ देख्न सक्नुहुनेछ कि यो रेडियो लोकदर्पण 94.6 मेगाहर्ज यहाँ देख्न सक्नुहुनेछ, मालिकार्जुन सामुदायिक संस्थाद्वारा सञ्चालित। साथीहरू फाइनली 7 बजिसकेको छ होइन बेलुकातिरको। मैले अब चाहिँ भिडियो एडिटिङ गर्नतिर लागिरहेको छु। आजको भिडियो त्यति लङ भएको छैन कि मैले दिनमा चाहिँ सुतिसकेको छु के। बिहान आएँ, बिहान आइसकेपछि थकाइ लाग्यो भने सुतिहालेँ। अहिले तपाईँले यति बेलासम्म चाहिँ हेर्नुभएको छ। यहाँहरूले आज यो अफिसको मतलब लुक पनि देखिरहनु भएको छ होला होइन। यो रेडियो लोकदर्पणको हो। मैले चाहिँ यसैमा चाहिँ भिडियो एडिटिङ गर्ने हो, भिडियोहरू बनाएर। अनि म अब तपाईँलाई बाचा गर्न चाहन्छु कि म प्रत्येक दिन गतिशील नेपाल व्यक्तित्व विकास युट्युब च्यानलमा मेरो पर्सनल ब्लगहरू अपलोड गर्नेछु के। म विभिन्न ठाउँका चाहिँ भिडियोहरू बनाएर तपाईँहरूको लागि लिएर आउनेछु। यति बेलासम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरू प्राप्तिको लागि अल नोटिफिकेसन बेललाई थिच्न नभुल्नुहोला। मेरो भिडियो एकदमै सिम्पल, एकदमै गाउँले होइन, मैले धेरै एडिटिङ उडिटिङ पनि गर्दैन कि यसमा चाहिँ धेरै कलर लाउने अनि ब्याकग्राउन्ड म्युजिक लाउने यस्तो गर्दैन, सिम्पल बनाउँछु। के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। साथीहरू अर्को ब्लग भिडियोमा भेटौँला, तबसम्म आफ्नो ख्याल गर्नुहोला। नमस्कार, जय नेपाल।